कौण्डिन्यवंशपयसां निधिपूर्णचन्द्रं श्रीयोगिराजकमलाक्षपदाब्जभृङ्गं श्रीवादिभीकरगुरो करुणैकपात्रं श्रीकेशवं गुरुवरं सततं नमामि। भगवानको कृपा साथै मेरा आचार्यको चरणमा मङ्गलाशासन दण्डवत प्रणाम गर्दै सम्पूर्ण दर्शकवृन्द, हामी होली महापर्वका विषयमा केही चर्चा गर्नेछौँ। सम्पूर्ण दर्शकवृन्द, होली एक महान पर्व। यो पर्व सारा सनातन जगतमा मात्र नभएर सम्पूर्ण मानवमा नै रमाएको एक पर्व हो। हर्षोल्लासका साथमा, खुसी खुसीका साथमा अनि उमङ्गका साथमा भाइचारा एवं आफ्नोपन भावले अर्थात् भावमा रहेर एक आपसमा काँधमा काँध मिलाएर, कन्धामा कन्धा मिलाएर अनि अनेक थरीका रङ्ग विरङ्गद्वारा सबैलाई एक आपसमा लेपन गरेर लगाएर खुसी खुसीका साथमा भजन कीर्तन आदि दिव्य दिव्य गीतहरूमा नृत्य गर्दै नाना प्रकारका व्यञ्जन भगवानलाई अर्पण गरेर, जस्तै च्वाई रोटी, खीर, हलुई, कचौडी, इमृति, जलेबी, मिठा मिठा मिष्टान्नहरू आदि पदार्थलाई खाँदै हाँस्दै रमाउँदै उमङ्गका साथमा यो महान होली पर्व मनाइने गरिन्छ। त दर्शकबिन, यो महापर्व कसरी सुरु भयो, आउँ हामी यिनै विषयमा शास्त्रोक्त चर्चा गर्नेछौँ। सम्पूर्ण दर्शकबिन हजुरहरू सबैलाई जय श्रीमन नारायण। विषय रह्यो होली। होली पर्व सनातन शास्त्र ग्रन्थहरूमा धेरै वर्णन पाइन्छन्, जस्तै नारद पुराण, भविष्य पुराण, श्रीमद् भागवत पुराण आदि ग्रन्थ शास्त्रहरूमा वर्णन पाइन्छन्। भगवत कृपा गर्दै भगवान भागवत जनको प्यारा प्यारा भक्तहरूको दिव्य दिव्य लीलामृतद्वारा कल्याण गरिरहनुहुन्छ। दर्शकबिन, हो यो पर्व पनि त्यस्तै भक्त र भगवान माझको बीचको, भक्त र भगवान बीच अपार प्रेम सम्बन्ध र समर्पण भावले ओतप्रोत भएको पवित्र कल्याण गर्नेवाला यो पवित्र वस्तु हो। र यहाँ एक दिव्य कथा पनि छ, जो भक्त प्रह्लादको कथा हो। दर्शकबिन, यहीँबाट प्रारम्भ हुन्छ भगवानको त्यो दिव्य कृपा। यो कथाको सुरुवात ब्रह्मादेखि बढ्दै अगाडि, जहाँ महर्षि कश्यपजी र दिति माताको गर्भबाट उत्पन्न त्यो हिरण्याक्ष, जो तिनै लोकलाई विजय प्राप्त गरेका थिए। कसको आशीर्वादले? उनै ब्रह्माको आशीर्वादले। हिरण्याक्षले जब आफ्ना भाइ हिरण्यकशिपुको देहान्त भएको खबर सुन्दछन्, भगवान विष्णुले अवतार लिनुहुन्छ वराह, र वराह अवतारद्वारा ती हिरण्याक्षको वध गरेको हिरण्यकशिपु आफ्नो भाइले जब सुन्छन्, तब हिरण्यकशिपुलाई पनि भित्रभित्रदेखि नै क्रोध उत्पन्न हुन्छ, क्रोधको ज्वाला फुट्छ। अनि त्यतिखेर नै हिरण्यकशिपुले सोच्छन् कि म अब त्यो विष्णुलाई म पराजित गर्छु भन्ने एउटा भित्रबाट भाव बनाउँछन्, तर मैले कसरी पराजित गर्ने त भन्ने सोच बनाएर तपस्या गर्नतिर जान्छन्। तपस्यामा ब्रह्मालाई प्रसन्न बनाएर ब्रह्माजीद्वारा आशीर्वाद प्राप्त गर्छन् अमरत्वको। जो यहाँ धेरै मिठा प्रसङ्ग छन्, जो हिरण्याक्षले ब्रह्मासँग आशीर्वादको रूपमा आफूलाई अमर बनाउने आशीर्वाद प्राप्त गर्दछन्। कसरी भन्दा उसले भन्छन्, न माथि मरौँ न मुनि मरौँ, न भित्र मरौँ न बाहिर मरौँ, ब्रह्मा बाबा तपाईँको सृष्टिबाट कसैबाट मेरो मृत्यु नहोस्। यस्तो ब्रह्मासँग आशीर्वचन माग्नुहुन्छ र दिउँसो पनि नमरौँ र रात्रि पनि नमरौँ भन्नुभएको हुन्छ। यसरी आशीर्वाद प्राप्त गरिसके पश्चात उनले आफ्नो वर्चस्व सबै लोकमा, स्व भू भुव सबै तिनै लोकमा आफ्नो अधिपत्य जमाउँदछन्। युद्ध सङ्घर्ष गरेर देवताहरूलाई पराजित गराएर आफूले जय घोष गरेर आफै नै सबैका राजा बनिएर आफै नै सबैका ईश्वर बनिएर बस्न थाल्दछन्। यही सिलसिलामा अगाडि गएर समय बित्दै गयो। कयाधुको गर्भबाट प्रह्लाद जस्ता भगवानका परम भक्तको त्यही वंशमा जन्म हुन्छ। अनि प्रह्लादका पनि तीन भाइ हुनुहुन्छ, जो उहाँहरू आफ्नै फुपूका घरमा शिक्षा दीक्षा र फुपूले नै पालन पोषण गरेकी हुन्छन्। समय बित्दै गयो। समय बित्दै गए पछाडि जब प्रह्लादजी अलिकति ठुलो हुनुभयो, हिरण्यकशिपुको सान्निध्यमा रहेको ती प्रह्लादजीलाई अब गुरुकुल लानुपर्छ, मेरो छोरो ठुलो हुँदै गएको छ भन्ने स्नेहले, प्यारले, प्रेमले आज शुक्राचार्यजीको आश्रम जो सण्ड र अमर्क गुरुकुलका प्रधानाचार्यको रूपमा हुनुहुन्छ, आज हिरण्यकशिपुले आफ्ना कान्छा छोरा प्रह्लादलाई गुरुकुल शिक्षाको लागि, दैत्य रूपी शिक्षाको लागि उहाँ लगेर नाम अङ्कित गराएर उहाँ भर्ती गर्नुहुन्छ। र सण्ड र अमर्कले जब शिक्षा दिन थाल्नुहुन्छ, प्रह्लादजी भगवानको भक्त भएको हुनाले यहाँ भगवानको नै प्रभाव त्यो गुरुकुलमा पर्दछ। प्रह्लादजीकै प्रभावले त्यो गुरुकुलमा एक छत्र भक्तिको माहौल बनिदछ। आज अचानक हिरण्यकशिपु आफ्नो छोराको यादमा जानु पर्यो गुरुकुल भनेर गएर आफ्ना छोरालाई काखमा राखेर जब सोध्नुहुन्छ कि पुत्र, तिमीले यो दैत्य गुरुकुलमा कस्तो शिक्षा आर्जन गर्यौ भन न भनेर प्रश्न गर्नुहुन्छ। त्यतिखेर प्रह्लादजीले आफ्ना पिताजीलाई नवधा भक्तिको वर्णन गरेर सुनाइदिनुहुन्छ। रिसले चुर हुन्छ अनि फ्याँकिदिन्छ छोरालाई। त्यतिखेर छोरालाई फ्याँकिसके पछाडि ऊ रिसले उसका आँखा राता राता भएका हुन्छन्। त्यतिखेर उसले आदेश दिन्छन्, आहा मर्ष रुषाविष्ट कसाई भूतलोचन वध्यतामा स्वयं बध्यो निहिसारयतः नैरिता। प्रह्लादजीका कुरालाई उसले सहन गर्न नसकेर आदेश दिन्छ, अरे दैत्यहरू, मेरा सेनाहरू आओ, यसलाई बाहिर लैजाओ, यसलाई मारिदियाओ। यस्तो खालको उसले शब्द प्रयोग गरेको छ भागवत भगवानको ग्रन्थमा। भागवतको सप्तम स्कन्धमा यसरी उसले प्रयोग गरेको पाइन्छ। भक्त कस्तो हुनुहुन्छ भगवानको भने कयाधु माता जो हुनुहुन्छ उहाँ विष्णुको भक्त हुनुहुन्छ। अनि प्रह्लादको जन्म नारदजीको कुटीमा भएको हुन्छ। त्यसै कारणले नारदजीले भागवत सम्पूर्ण श्रवण गराउनु भएको हुन्छ। भगवानको भइसक्नु भएको हुन्छ प्रह्लादजी। भगवानको भइसक्नु भएको ती प्रह्लादजी आज आफ्नै पिताजीद्वारा यस्तो क्रूर शब्दले उहाँ माथि अत्याचारको सिँढी प्रारम्भ हुन्छ। तर पनि प्रह्लादजी अलिकति पनि डराउनुहुन्न।
किन? किनभने भगवानको स्वयं प्रह्लादजी हुनुहुन्छ, भगवानको बनिनु भएको छ, वैष्णव हुनुहुन्छ। त्यसै कारणले यहाँ डराउने कुनै पनि उहाँले एउटा हावभाव पनि देखाउनुहुन्न। आज प्रह्लादजी माथि अनेक प्रकारका भयङ्कर भयङ्कर डरलाग्दा डरलाग्दा आफ्ना पिताजीद्वारा षड्यन्त्र गरिन्छ। यहाँसम्म बताइएको छ, हिमवाग्नि सलिलै पर्वताक्रमणैरपि न ससाकयदा हन्तु म पापमसुरः सुतं चिन्तां दीर्घमतां प्राप्तस तत्कर्तुं नाभ्यपद्यत। यसरी यहाँ यसरी बताइएको छ, हिम वा हिम भनेको ठन्डा जग्गा, बर्फिली जग्गा, हिउँै हिउँले भरिएको स्थानमा लगेर फ्याँकिएको छ। अनि बताइएको छ अग्नि एकदम आगोमा लगेर होमिएको छ, सलिलै समुद्रहरूमा पनि लगेर लगाइएको छ, समुद्र बीचमा फ्याँकिएको छ, पर्वतबाट गिराइएको छ, अनेक कष्ट दिएको छ, विषालु विषालु सर्पद्वारा डसाइएको छ, भोक भोकै राखिएको छ, अन्ध्यारो कारागारमा थुनिएको छ, अतिशय कष्ट दिएको छ, बडा बडा हात्तीद्वारा कुचिएको छ, कुचालिएको छ, भालाद्वारा रोपिएको छ। यस्तो दिव्य दर्दनाक परिस्थिति ल्याइएको छ प्रह्लादजीमाथि। तर पनि भगवानको जो भक्त, भगवानले पल पल रक्षा गर्नुभएको छ। त्यसै कारणले यहाँ एउटा प्रसङ्ग छ अग्नि। आज होलिका जो छिन् हिरण्यकशिपुकी बहिनी, उनैले अरे दाजु तपाईँ नडराउनुहोस्, मलाई जो वरदान छ ब्रह्माजीद्वारा म जल्दिनँ, त्यसै कारणले म तपाईँको छोरालाई जलाएर भस्म पारिदिन्छु, तपाईँको दुःख कष्ट हर्छ भनेर उसको भनाइमा यहाँ यही शब्द प्रयोग गर्नुभएको छ यहाँ कि अग्नि सलिलै, अग्नि भन्ने शब्द छ। यो होलिकाको लागि नै यहाँ भागवतमा एउटै शब्द अग्निको शब्द प्रयोग गरेर हामीलाई स्मरण गराइएको छ, जहाँ विष्णु पुराणमा पनि बृहत वर्णन पाइन्छ भने भविष्य पुराणमा पनि पाइन्छ। यसरी अनेक ग्रन्थहरूमा प्रह्लादजीको दहनको प्रसङ्गहरू पाइन्छन्। दर्शकबिन, आज होलिकाले जब आफ्ना दाजुका छोरा प्रह्लादजीलाई डराउनको लागि आफू ब्रह्माजीले दिएको जुन पवित्र चद्दर ओढेर अग्निमा प्रवेश गर्छिन् प्रह्लादजीलाई लिएर, तर भगवानको कृपा यहाँ पनि सानोतिनो हावाले बटारेर त्यो वस्त्रलाई प्रह्लादजीलाई लपेटिदिनुहुन्छ अनि जो होलिका छिन् उसलाई दहन गराइदिनुहुन्छ। यही प्रसङ्गले सनातनमा बहुत पकड लिएको छ। र आज बुराइदेखि जो नकारात्मक सोच, जो खराब कार्यहरूमाथि राम्रो कार्यको विजय, जो नकारात्मक सोचमा सकारात्मक ऊर्जा भरिएको, जो यहाँ सबैभन्दा ठुलो विषय भक्तिको शक्तिको प्रदर्शन छ दर्शकबिन। त्यसै कारणले आज हामी सम्पूर्ण सनातन धर्म अवलम्बीले यो होलिका दहन गरेर रङ्गी बिरङ्गी होलीहरू खेलेर आनन्दको साथमा उत्सव मनाउने गर्दछौँ। र यहाँ जो नकारात्मक सोचलाई ध्वस्त बनाएर सकारात्मक जीवन जिउने एक प्रयास गर्दछौँ। तर दुःखको कुरो के छ त भने आजको होली खेलाइमा धेरै अन्तर छ दर्शकबिन। होली त खेल्दैछौँ, तर होलीमा मान्छे मान्छेमाथि द्वन्द्व देखिन्छ, जे पाए त्यही भक्षण देखिन्छ। एउटा उमङ्गको साथमा म नाचेको छु, हाँसेको छु, तर मेरै जीव अन्य जसको बोली हामी बुझ्दैनौँ, बोल्न त उसले पनि बोल्छ, त्यस्ता जीवको हत्या भएको छ। अनि हामीहरूले हामीमा नै यस्तो लाञ्छना लगाइरहेका छौँ।
यी सम्पूर्ण कार्यहरूलाई सम्झिनुपर्छ, बुझ्नुपर्छ, हाम्रो सनातनको रक्षा पनि गर्नुपर्छ। आज होलिका दहन गरेर पापलाई ध्वस्त बनाएर शुद्ध पवित्र जीवन जिउने एउटा प्रण हाम्रो सनातनमा दर्शाइएको सनातनलाई नै आज हामीले विपरीत दिशामा मोडिरहेका छौँ। त्यसै कारणले दर्शकबिन, हामी सबैले पवित्र रहने, शुद्ध आहार गर्ने र होलिका दहनको उमङ्गमा एक आपसमा भाइचारा निभाउने र रङ्गी बिरङ्गी जीवन जिउनु पर्दछ। यही सन्देशको साथमा यो होलिका दहनका प्रमुख विषयहरू मैले राखेको छु। दर्शकबिन, हजुरहरूलाई कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहुनेछ र मेरो युट्युब च्यानल राम भारद्वाज शास्त्रीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र यो प्रसङ्ग जति सक्दो सेयर गर्नुहुनेछ। आउँ आज यसपालिको थोरै चर्चा गर्नेछौँ कि होलिका कहिले गर्ने त। हाम्रो शास्त्रको निर्णयले यसपालि दर्शकबिन, यसपालि फाल्गुन महिनाको शुक्ल पक्ष जो पूर्णिमा तिथि हो, यो चाहिँ 19 गते मङ्गलबार पर्न गएको छ। 19 गते मङ्गलबार पूर्णिमा तिथि छ, तर यहाँनिर चन्द्रग्रहण पनि छ। त्यसै कारणले दर्शकबिन, चन्द्रग्रहण भएका दिन हामीहरूले शुभ कर्महरू गर्न मिल्दैन। त्यसै कारणले के गर्ने त भन्दाखेरि पूर्व दिन जो 18 गते सोमबारकै दिन जो हाम्रो पूर्णिमा तिथि पनि लाग्दछ, पूर्णिमा तिथि पनि लाग्छ रात्रिकालीन सत्रबाट। त्यसै कारणले तर यो दिन पूर्णिमा तिथि सुरु त भएको छ, तर भद्रा पनि रहेको छ। त्यसै कारणले भद्रामा पनि हामीहरूले जो पुण्य कर्महरूका कार्यहरू गर्न निषेध छन्। त्यसै कारणले के गर्ने त भन्दा हामीहरूलाई यहाँ भद्रा पनि सकिएको होस् र पूर्णिमा पनि रहेको होस् र होलीका कर्म पनि गर्न पाइयोस् भन्नको लागि अलिकति समयलाई हामीहरूले विचार गर्दै जाँदाखेरि हाम्रा विद्वान र ज्योतिषाचार्यहरूको निर्णयले यहाँ निर्णय गरिएको छ कि भारतवर्षमा बनारस, दिल्ली, मुम्बई यो सम्पूर्ण क्षेत्रलाई समेटिएर भारतभरि बस्ने हामी सबै सनातनीले केवल रात्रिको 1 बजेदेखि 3 बजेको भित्रमा होलिका दहनको कार्यक्रम राखिएको छ। यसरी नै होलिका दहन गर्नुपर्छ भन्ने निर्णय दिएको छ। त्यसै कारणले हामीहरूले यही समयमा नै होलिका दहन गर्नेछौँ र भोलि हाम्रो 3 तारिक त हाम्रो के छ, ग्रहण छ, ग्रहणको सूतक प्रारम्भ छ। त्यसै कारणले यसरी हामीहरूले होलीको दहन गरेर हामीहरूले दिव्य होली मनाउनेछौँ भन्दै सम्पूर्ण दर्शकबिन हजुरहरूबाट बिदा लिँदै हस्त जय श्रीमन्नारायण।